टु अङ्कलको च्यानल सब्सक्राइब गरिदिनु भन, लाइक गरिदिनु भनिदियो, अन्त कमेन्ट पनि गरिदिनु भन, बाई बाई गरिदियो, गरिदियो। अब नेक्स्ट टाइम फेरि आउँछु। Thank you so much भाउजू, कङ्ग्रेचुलेसन हो, thank you so much, bye.
Thank you very much for coming.
अब नेक्स्ट टाइम फेरि आउँछु नि ल, Thank you, Bye.
Sure. Thank you. Bye bye.
लु म चाहिँ आएँ। Congratulations brother,
म त निदाउँदै थियो। बस बस बस, म तल छु, म बोलाइदिन्छु ल।
कङ्ग्रेचुलेसन। कहाँ छ भाउजू? यता चाहिँ दादाको नयाँ क्याफे खोलेको छ हो। अन्त यो चाहिँ रेलवे स्टेसनकै ठिकै यहाँ टोय ट्रेन क्याफेकै अपोजिट। So congratulation. अनि यो क्याफे चाहिँ भर्खरै खोलेको हो, it's been like 1 week हो। अन्त भाइ चाहिँ
भाइ चाहिँ मेरो सालो, छेमा सासूको छोरा।
सालो,
अन्त भाइले चाहिँ अब यो जति पनि आइटम छ उसले नै प्रिपेयर गर्छ, आफ्नो स्पेसियलिटी होइन, उसले नै सबै प्रिपेयर गर्छ।
भाइले नै सबै हेर्दैछ अहिले। यस, अनि क्याफेको जति पनि यो डेकोरेसनको आइडिया पनि भाइको,
यो डेकोरेसनहरू भाइको एकदम आइडियाज, मेन थिम भाइको हो यो।
मेन थिम चाहिँ भाइकै हो। Plus he is a cook as well.
He's a cook and his partner also.
Okay, भाइको नाम चाहिँ उपदेश।
Hello. Updesh Tamang.
ओके, Congratulation हो अनि All the best.
Okay. Thank you very much. Thank you very much. And he is from Kalimpong.
अनि मैले दाजुको नयाँ भेन्चरको लागि सानोबाट एउटा गिफ्ट ल्याइदिएको थिएँ हो। सो ल दुईजनालाई कङ्ग्रेचुलेसन, तिनजनालाई कङ्ग्रेचुलेसन हो।
Thank you, thank you.
चाहिँ डल्लै होमस्टे खोलेको छ दाले, यसको तल ग्राउन्ड फ्लोरहरू डल्लै छ। At least he has a 5 room homestay, 5वटा जस्तो छ होला रुमहरू। प्राइस पनि reasonable and this the view हो। यताबाट माउन्ट कञ्चनजङ्घा पनि देख्नुहुन्छ, भ्यू पनि राम्रो देख्छ हो। यो चाहिँ एकदम टेरेसमै लोकेटेड। अन्त यहाँ प्लान्ट्सहरू डल्लै राखेको भएको छ हो।
Come, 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 come.
त्यही हो, अहिले एकछिनमा अझै देखाउँछु। यो चाहिँ भाउजू हुनुहुन्छ, कङ्ग्रेचुलेसन भाउजू। यहाँ चाहिँ मेन्यु छ हो। भ्यू is Assam हुन्छ नि क्या, अब रुफटपमा बसेर, that counts actually. So भर्खर मेन्यु हेरेर चाहिँ मैले कफी खाऊँ भनेर डिसाइड गरिरहेको छु हो। अनि कफीसँग के खाऊँ खाऊँ भन्दा चाहिँ मोमोको अप्सन देखेँ। मलाई मोमो फेरि पुरा मनपर्छ, सो फ्राइड मोमो मगाइरहेको छु, कफी एन्ड फ्राइड मोमो। अनि अब एकछिनमा ल्याइदिनु हुँदैछ, सो I so. Coffee पनि आएछ, भाउजूले ल्याइदिनु भएछ, thank you so much भाउजू।
A homestay, Hill Homes.
Coffee पनि ठिकै आयो। अनि अब एकछिन कफी खाइदिउँ हो। अन्त यहाँ चाहिँ होमस्टे पनि छ दाको चाहिँ हिल होम, अहिले देखाउँछु। अहिले हल्का टुर चाहिँ गराइदिन्छु। रुम्सहरू 5वटा रुम्सहरू छ, कन्ट्याक्ट नम्बरहरू सबै हालिदिन्छु। अनि यहाँ चाहिँ तपाईँले होमस्टे साथै साथ you can enjoy the view from the cafe होइन, रुफटप प्लस ग्रिनेरी एकदम प्लान्ट्सहरू वरिपरि पुरा प्लान्ट्सहरू लगाउनु भएको रहेछ, एकदमै दामी देखिरहेको छ अहिले चाहिँ। So let's try the coffee, दामी। You started कि कतिवटा
Homestay चाहिँ अब एस्टाब्लिस 2018मा भएको।
रुम्सहरू कतिवटा छ?
रुम्स चारवटा रुम छ, 1 4 बेड, अन्त तिनवटा चाहिँ डबल बेड।
चारवटा रुम छ है। अन्त यो क्याफेको कन्सेप्ट चाहिँ कहाँबाट आयो?
क्याफे चाहिँ खासमा के भयो भने अब हामीले होमस्टे खोल्दाखेरि अब एउटा यहाँ खाली स्पेस भयो टेरेस होइन, तर अब त्यति बेला चाहिँ हाम्रो अलिक फिनान्स थिएन। अन्त हाम्रो चाहिँ अब क्याफे ओपन गर्ने चाहिँ अब लाइक धेरै वर्ष अगाडिदेखि नै थियो प्लान चाहिँ।
प्लान भएको।
त्यति बेला नै मैले सोचेको थिएँ टेरेस गार्डन भनेर, किनभने अब यहाँ फुलहरू यहाँ देखिहालेकै छ, फुलहरूले गर्दा चाहिँ अब त्यो एउटा कन्सेप्ट ल्याएँ मैले, मेरो
प्लस एउटा भ्यू पनि छ नि त,
एउटा भ्यू पनि छ।
Plus near by railway station.
अन्त near by railway station, hotspot place in and around. अन्त त्यसले गर्दा चाहिँ अब फाइनली हामीले चाहिँ अब यो टेरेस गार्डन चाहिँ अब हाम्रो ओपन भयो एउटा।
अहिले चाहिँ मोमो पनि आइसक्यो हो। अन्त मोमो ट्राई गर्नु आँटेको। अन्त मोमोमा चाहिँ के छ भन्दा चाहिँ फ्राइड मोमो हो। अन्त यहाँ चाहिँ सेजवान चटनी अन्त हल्का गार्निसिङ पनि गर्नुभएको रहेछ, एकदम प्रेजेन्टेबल दामी देखिरहेको छ हो। सो let's try अचारसित, अचारमा डिप गरेर। दामी। फर्स्ट बाइट सक्यो। भिडियो हेर्दै हेर्दै म सक्दिहाल्छु एकैछिनमा ल, भोक पनि लागिरहेको छ नि त, दामी लाग्यो क्या, सिधै एकैपल्टमा वान सट।
दामी, फ्लेभर पनि दामी हो। मेन चाहिँ यो ससले गर्दा अझै मिठो भइदियो। एन्ड अचार पनि दामी, बदामको अचार रहेछ। नन भेजिटेरियन खाने भएर पनि मलाई पुरै मन पर्यो। जिताउने कति जग्गालाई जिताउने खालको रहेछ। अब तिनवटा खाँदैछ, म चाहिँ एकछिन ग्याप गरिकन खान्छु यो चाहिँ। लास्ट एउटा खालि उब्रिरहेको छ, एकदमै क्रिस्पी हुन्छ नि क्या अब, प्लस अचारको कम्बिनेसनदेखि लिएर सबै पर्फेक्ट, म चाहिँ एकदम मन पऱ्यो क्या अब। लास्ट राउन्ड दामी। म चाहिँ दाले अस्ति नै इन्भिटेसन दिनुभएको थियो, अन्त तर म आउनु पाएको थिइनँ नि त, अन्त आज चाहिँ फाइनली आउनु पाएँ। अनि प्लस मेरो घरको छेउमा हो हुनु चाहिँ, तर म सिलगढी जानु परेर केही टाइम नपाएर चाहिँ आउनु पाएको थिइनँ। अन्त एकदमै एम्बियन्स दामी लाग्यो हो, खाना पनि it was very tasty. यहाँको अलिकति सिनेमेटिक सर्ट्सहरू पनि ल्याउँ भनेको थिएँ, यहाँको लोकेसनदेखि लिएर सबै अपडेट दिनु लागि I will show you that, त्यो भिडियोमै हेर्नु होला, म त्यहीँ बिचतिर कहाँ हालिदिएको हुन्छु हो। सो मजा लाग्यो, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, मजाको भ्यूमा, रुफटपमा हावा पनि मजाले चलिरहेको छ हो। एन्ड राम्रो दिन छ भने अझै कञ्चनजङ्घादेखि लिएर सबै देख्छ हो। So do come. मलाई चाहिँ अरू अझै आइटम्सहरू खानु मन लाग्थ्यो, तर अब I was full already. पहिला अलिअलि चाहिँ खाएको थिएँ, तर मोमो र कफीले फुल भइरहेको छु हो। सो नेक्स्ट टाइम अझै अरू मेन्यु पनि ट्राई गरौँ भनेको। अन्त दाले चाहिँ अझै ट्राई गर्न, अझै ट्राई गर भन्नुहुँदै थियो, तर अब त्यो खानै सक्दिनँ अहिले, म खानु सक्दिनँ भने। So next time I will try. अहिले जे पनि खाएँ, कफी मोमो सबै दामी थियो हो, एकदमै मन पऱ्यो। नेक्स्ट टाइम फेरि म यही अर्डर गर्नु पनि सक्छु, किनभने ओभरै मिठो थियो। अन्त मेन चाहिँ त्यो कम्बिनेसन, क्रिस्पिनेस सबै पर्फेक्ट, पोइन्ट अन थियो सबै। अनि मेरो लागि चिली पोटेटो पनि बनाइदिएको रहेछ हो। अन्त हेर्दा नै अब एकदम अपिलिङ भइरहेको छ हो। So let's try this as well. Chilli potato पनि ट्राई गरौँ है अब ल। सो एकदम हाम्रो सेफले बनाइदिनु भएको रहेछ मेरो लागि हो। दामी, यो पनि क्रिस्पी एकदम हो, सबै ब्यालेन्स्ड रहेछ, फ्लेभर पनि एकदम ब्यालेन्स्ड। दामी। यो चाहिँ रुमको अलिकति टुर गराइदिउँ भने यहाँ चाहिँ रिसेप्सन एरिया छ हो। एन्ड यो रुम चाहिँ खाली छ है। यो अरू रुमहरू चाहिँ प्याक थियो, त्यो सबै देखाइदिउँ भनेको थियो। अन्त यो रुम चाहिँ खाली खाली रहेछ अहिले चाहिँ। अन्त यस्तो छ रुम चाहिँ हो। सो यसको लागि चाहिँ बुकिङ गर्नु चाहनुहुन्छ भने चाहिँ नम्बर दिइराखेको हुन्छ हो, त्यहाँ फोन गर्नु सक्नुहुन्छ। सो आजको लागि यति नै होला जस्तो लाग्दैछ। अब क्याफे गएर I will continue this vlog. So see you. ए रुँदै रहेछ, किन रुको? खै यता हेर त ल, के भयो?
हो
हेलो भनिदेऊ न, हेलो welcome to दादाको च्यानल भनिदेऊ, भनिदेऊ न, welcome to अङ्कलको च्यानल भनिदेऊ, भन न, भन न, welcome भन टु अङ्कलको च्यानल, सब्सक्राइब गरिदिनु भन, लाइक गरिदिनु भनिदेऊ, अन्त कमेन्ट पनि गरिदिनु भन, बाई बाई गरिदेऊ, गरिदेऊ। अन्त लन्चहरू, ए लन्च भन्दा पनि मेरो ब्रन्च जस्तो भयो आज हो। अन्त एकदमै मिठो थियो, thank you so much. अब नेक्स्ट टाइम फेरि आउँछु हो। Thank you so much भाउजू, कङ्ग्रेचुलेसन हो, thank you so much, bye.
तपाईँहरूलाई पनि thank you very much for coming.
अब नेक्स्ट टाइम फेरि आउँछु नि ल, thank you, bye.
Sure. Thank you. Bye bye.